धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूमा म सङ्गीतकार सुरेन्द्र भट्टराईको दर्शन नमस्ते भन्न चाहन्छु। आज स्वर्गीय नारायणगोपाल दाईले गाउनुभएको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा गाउने प्रयास गरेको छु। स्वीकार्नुहोला र सुझाव सल्लाह कमेन्ट चाहिँ दिनुहोस् है। जय शम्भु।
नमस्कार नमस्कार, म गायक निर्मल नयन भट्टराईको। छुटिन पनि सक्छन् रे गाँसिसकेका प्रीतहरू, छुटिन पनि सक्छन् रे गाँसिसकेका प्रीतहरू, भेटिन पनि सक्छन् रे हराइरहेका रितहरू, भेटिन पनि सक्छन् रे हराइरहेका रितहरू, त्यसैले त सधैँ सदाबहार हुन्छन् रे आदरणीय नारायणगोपाल दाईका गीतहरू। नमस्कार, आउनुहोस् आदरणीय श्रोताहरू, आज हामी यो थोरै समयलाई सदुपयोग गर्दैछौँ र यो थोरै समयलाई पनि हामीले आजको एउटा साङ्गीतिक माहौल बनाउने हामीले जमर्को गरिरहेका छौँ। र आदरणीय दाई सुरेन्द्र भट्टराई ज्यू हार्मोनियममा उहाँले आज नारायणगोपाल दाईको गीत हजुरहरूलाई उहाँकै मुखारविन्दबाट हजुरहरूलाई श्रवण गराउनुहुनेछु। र मेरो पनि सानो तबलामा सानो थोरै प्रयास उहाँलाई साथ दिन मात्रै लागिरहेको छु। मेरो पेसाले त गायक म, र यो तबलामा पनि उहाँलाई आज साथ दिँदैछु र इन्जोय गर्नुहोस्। यो बहुत अति नै चर्चित, धेरैभन्दा धेरै चर्चित भएको यो आज सम्पूर्ण नेपालीको यो मुखमुखमा झुन्डिएको गीत, धेरैभन्दा धेरै चर्चित भएको गीत, यो गीत दाइले गाउँदै हुनुहुन्छ र हामी यो सँगै बसेर हामीले आज प्रत्यक्ष यो हाम्रो पहिलोचोटि हो यो यसरी हामी हजुरहरू समक्ष छोडिरहेका छौँ र प्रतिक्रियाहरू सबै हजुरहरूले कस्तो के छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आउनुहोस्। अब हामी दाइको स्वरबाट यो गीत हजुरहरूले श्रवण गर्नुहोला।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको कडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाए, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाए, निजमा पानी बिर्सेछ क्यारे गरिबी माइती, सल्लाह आमा सुसाइरह्यो, सल्लाह आमा सुसाइरह्यो, एक्लै कोठामा जे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटा, बल्झेछ क्यारे सुनको कडा कलिलो कोठामा, अल्झेछ क्यारे क्यारे